साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ? म पनि आरामै छु। फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। साथीहरू मैले चाहिँ अघि बिहानै थियो उज्यालो भएको थिएन र मैले भिडियो गर्न पाइनँ। अहिले चाहिँ मैले भिडियो गरिरहेको छु साथीहरू। म चाहिँ अहिले खाजा खाने ठाउँमा आइसकेर अब यहाँ भिडियो गर्न थालिरहेको छु। अघि चाहिँ मैले बिहानको चढेको ओरेको भिडियो गर्न पाइनँ, त्यही भएर म चाहिँ यहाँ खाजा खाने ठाउँमा आएर भिडियो गरिरहेको छु।
पल्लो हुन्छ नि माथि गएर चढी आएँ।
खाजा खाएर हेरौँ, खाजा साजा खान्छु ओर्छु, अनि त्यसपछि हजुरहरूलाई देखाउँछु खाजा चाहिँ के के छ हेरौँ।
सामान
सकेसम्म खाजा नखानु पनि हेरौँ, खाजा खान्छु होला सायद। अनि को को आएको भन्दा म दिदीहरू दुईवटा दिदीहरू आएको, हामी चाहिँ काठमाडौँ जान थालेको साथीहरू दसैँको सामान हाल्नको लागि। म चाहिँ यहाँ खाजा हेर्नु है, सेल छ, व तातो तातो यो छ, यो छ, एकदम मिठो मिठो छ साथीहरू खाजा चाहिँ। हामी चाहिँ होटेलमा बसिरहेछौँ, एकदम मिठो उता तल। अनि त्यसपछि एकछिन टोइलेट सोइलेट जाने ओर्ने बस्ने साथीहरू, अनि खाजा साजा खाने हो। साथीहरू मैले चाहिँ खाजा साजा पनि खाएँ ओरेर अब हामी जान रेडी भयो। खाजामा चाहिँ के खाएँ भन्नुहुन्छ होला भने दुईवटा सेल खाएँ अनि तरकारी, आलुको तरकारी खाएँ। यही हो साथीहरू खाएको चाहिँ। अरू बेला खाँदा खाँदिन्थिनँ, भमिटिङ आउला जस्तो हुन्थ्यो, तर आउनु चाहिँ आउनु थियो। आज चाहिँ मलाई त्यस्तो केही फिल नभए भएर मैले चाहिँ दुईवटा सेल र तरकारी खाएँ। अब भरे बेलुका आउन्जेलसम्म यही हो साथीहरू। खान्न भन्दाखेरि उहाँ गएर लस्सी चाहिँ खान्छु है, लस्सी चाहिँ नखाए म कहीँबाट डेक चल्दिनँ।
तिजको प्रोग्राममा गएको तिजको प्रोग्राममा त्यहाँ दर्खान गयो नाच्यो।
दुई लस्सी चाहिँ एकदम खान्छु मजाले।
रिसोर्टमा उमा गएर के
अनि त्यसपछि दिदी हेर्नुहोस् है,
सधैँ
साथीहरू यस्तो छ।
म
म चाहिँ अब बल्खुबाट आएर पनि यहाँनिर धरहरा आइपुगिसकेँ। ओरेर ट्याक्सीमा, ट्याक्सी रिजर्भ गरेर, ट्याक्सी पठाउ रिजर्भ गरेर आइसक्यौँ। धरहरा पनि कट्यो। अब हाम्रो लगभग लगभग आउने बेला नै हुन लागिसक्यो। यस्तो जाम छ हेर्नु साथीहरू, यस्तो जाम छ कि हेर्नु, हामी हिँडेको 1 घन्टा हुन लागिसक्यो। 8 बजे आएको, बल्खुमा ओर्लेको, जामले गर्दाखेरि बल्ल धरहरा आइपुगेको छ। हेर्नु त कति धेरै जाम होला। अनि हामीलाई किन गाह्रो नहुनु त हेर्नु त साथीहरू। बालेन सिटी हेर्नु त साथीहरू, हाम्रो हेटौँडा फोहोर हुन थाल्छ अहिले। बालेन सिटी त्यति राम्रो छ अहिले हेर्नु त। ओ हेर्नु ट्राफिक टक्क लाएर माछा अहिले साथीहरू। अब चाहिँ हामी आउनु गन्तव्य जुन हो त्यो ठाउँमा आइपुग्न आइसक्यौँ है। अक्का
उहाँ होइन पर
यहीँबाट जाऊँ न, यहीँबाट जाऊँ, यहाँबाट यो के
म त्यहाँबाट गएर यतैबाट निस्किउँला हुन्न?
ल ल यो गेटबाट जाने हो, उताबाट नजाने साथीहरू। झन्डै उता पुगेको। अब हामी सर्लक्क त्यहाँबाट जाने हो। हेर्नुहोस् सर्लक्क लाएर अनि त्यसपछि आउँदैछ। सफा छ साथीहरू। अब चाहिँ भिडभाड बढ्दैछ, चहलपहल बढ्दैछ, यताउता हुँदैछ साथीहरू। म अस्ति आउँदा मलाई पठाउले यहीँबाट लैदियो होला जस्तो लागिरहेको, होइन उतैबाट गएको हो म। कन्फ्युज छैन, जुन गल्लीबाट गयो नि त्यहीँ पुग्ने हो एउटै ठाउँमा।
आइपुग्यो होइन त।
आयो साथीहरू टक्क लाएर अब हामी चाहिँ गेटमा प्रवेश गऱ्यौँ। अब हामी भित्रभित्र जान्छौँ। अब तपाईँलाई माहौल पनि देखाउँछु साथीहरू। ल साथीहरू हामी न्यु रोड, अब हामी होलसेल आउँदैछौँ।
दाजु
त्यो
दिदी हो
राम्रो मनले दिनु भने बोनी हो मेरो अष्टौँ बोनी हो कि तपाईँ
एकदम राम्रो। हजुरको त यस्तो यस्तो व्यवहार हुन्छ कि आज।
झन् भित्र ल्याएको
साथीहरू हेर्नु, हामी चाहिँ होलसेलमा आइसक्यौँ है। म तपाईँहरूलाई एकछिनपछि फेरि देखाउँछु। अहिलेलाई चाहिँ यति। अहिले चाहिँ म लुगा सामान किन्ने ठाउँ ठाउँमा पुगेपछि देखाउँछु साथीहरू। यस्तो छ ल हेर्नु, यो चाहिँ सबै होलसेल है, हाम्रो महाबौद्धको होलसेल हो। तर अहिले त त्यति धेरै भिडभाड छैन, अब एकछिनपछि हुँदै जान्छ। साथीहरू म चाहिँ यहाँ रञ्जनामा आएर सामानहरू दिदीले छान्दै हुनुहुन्छ, अनि दिदी सँगसँगै म पनि हिँड्दैछु। मैले चाहिँ मेरो थोरै सामान किनेँ, दिदीको चाहिँ अहिलेसम्म केही किनेँ। म चाहिँ यहाँ रञ्जनामा छु साथीहरू। हेर्नु यस्तो धेरै उयो छ, प्याक भन्दा त्यस्तो प्याक पनि छैन, हल्का हल्का। यो रञ्जनाको मेन होलसेलमा छु साथीहरू। हेर्नु यहाँ चाहिँ एकदम महँगो सस्तो होइन, सबै थोक पाउँछ। हेर्नु है यो चाहिँ रञ्जनाको होलसेल है साथीहरू, यस्तो छ। म चाहिँ यहाँ छु, म चाहिँ यस्तो भएको छु साथीहरू, म चाहिँ यस्तो छु यहाँ छु साथीहरू। हेर्नु यहाँ चाहिँ दशैंको लागि सामानहरू धमाधम आइरहेछ। म चाहिँ सामानहरू किन्दै ओर्दै हेर्दै हिँडिरहेको छु। हेर्नु है यस्तो छ। यो चाहिँ रञ्जना मार्केट हो। रञ्जना मार्केटको मेन स्टेसन यही हो। यहाँ चाहिँ राम्रो राम्रो लुगाहरू पाइन्छ। यहाँ चाहिँ दिदीले लुगाहरू छान्दै हुनुहुन्छ।
1350 बेच्ने आज झरेको 150 1350 भनेको छौँ हामीले। तर
हामीले सामान पनि किनेर यहाँ थुपारेको छ। अब ट्रान्सपोर्टमा हाल्ने हो। दिदीको र मेरो सामान यति, मेरो चाहिँ थोरै छ, दिदीको चाहिँ धेरै छ। हामी चाहिँ यहाँ सामान किन्दैछौँ साथीहरू। हामी चाहिँ महाबौद्धमा छौँ। हामीले सामान किनिरहेको छ। केही खान्छौँ भन्दाखेरि के खायौँ भन्दाखेरि बिहान सेल खायौँ, एउटा एउटा लस्सी खायौँ, त्यति हो साथीहरू। यहाँ चाहिँ हाम्रो त हाई गरिदिनु दाइ है, हाम्रो दाइको पसलमा कपडा किन्न आउनु होला। यहाँ चाहिँ दिदीको बिल बनिरहेको छ साथीहरू, बिल बन्दैछ। साथीहरू हामी चाहिँ रातिको 6-7 बजिसक्यो, बल्ल काठमाडौँबाट सामान किनेर हिँडिसक्यो। अँध्यारो अँध्यारो पनि भइसक्यो। दाइ लाइट बाल्नु न।
मिल्दैन नि होइन?
अनि त्यसपछि राति 7 बजिसक्यो साथीहरू। अनि कतिखेर घर पुग्ने हो भने थाहा छैन। अब घर जानु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो। राति सायद 10-11 बज्छ होला हामी घर जाँदा चाहिँ। 7 बजी हिँडेको छौँ साथीहरू यहाँबाट। अब हेरौँ कतिखेर पुगिन्छ त्यो, अब वहीँ गएपछि थाहा हुन्छ साथीहरू।
मिनरबाटै साथीहरू भन्नु होला है।
अनि वहीँ गएपछि भनौँ साथीहरू। भोलि पनि दसैँको सामान ल्यायो भने हजुरहरूलाई पनि देखाइहाल्छु। यस्तो छ है काठमाडौँको नाइट भ्यू चाहिँ यस्तो छ साथीहरू, हेर्नु होला। नाइट चाहिँ यस्तो छ, अलिअलि जामजाम पर्ने थाहा छ। यस्तो छ साथीहरू। हामी चाहिँ धेरै छैन, जम्मा 5जना मान्छे नपाएर जम्मा 5जना हिँडेको छौँ। 5जना त हो, 5जना हिँडेको छौँ साथी। अब हेरौँ बाटोमा के के हुन्छ देखाइहाल्छु, तपाईँहरू पनि हेर्दै जानु होला। आज चाहिँ दिउँसो धेरै भिडियो गर्न पाएन, किनभने हिँड्दा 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 एउटा कसो सामान किन्यो, अर्को कसो सामान किन्यो, हिँड्दा हिँड्दा हिँड्दै हिँड्दै त्यस्तो राम्रोसँग भिडियो पनि गर्न पाएन साथीहरू। जे जति छ त्यो हेरिदिनु होला। भिडियो चाहिँ आज ढिलै आउँछ है साथीहरू, आज आउनु पनि सक्छ नआउनु पनि सक्छ। हेरौँ अब राति टक्कै ला कतिखेर एडिट गर्ने कतिखेर हाल्ने त्यो पनि थाहा छैन साथीहरू। अब गएपछि हेरौँ, सकेसम्म त आज हाल्दिनँ होला, भोलि हाल्छु। आज अब राति 10 बजी के हाल्नु, भोलि हाल्छु साथीहरू। भोलि हेर्नु होला सबैजनाले। हस्त नमस्ते, बाई बाई।